अनि कच्चा रङ्गशाला बनाएर भोलि दर्जनौं मान्छेको ज्यान जान्छ भनिएको छ। के उहाँहरू इन्जिनियर हो? प्रहरीले आफ्नो भ्यानमा राखेर लगेको, त्यस कारणले गर्दाखेरि त्यति कुरो पनि थाहा नपाउने, आखामा फुलो परेका रतन्नो भएकाहरू अछ्यु खाए बछ्यु खाए जुसे बारुलो ऐरे गैरे नथु खैरे कुडा कर्कट झार फत्कर्रे के के भन्छन्, त्यो विषयमा जनतालाई मतलब छैन।
विवाद चर्किरहेको छ त।
प्रिय भाइ सीताराम कट्टेलजी जसरी अपव्याख्या गर्नेहरूले भनिरहेका छन् उहाँ भाग्नुभयो, कसरी भाग्नुभयो? के उहाँ अपराधी हो, घुसखोरी हो? के उहाँले भ्रष्टाचार गर्नुभएको छ, अपराध गर्नुभएको छ, कसैको कर्कलो बारी फाड्नु भएको छ? सुनियोजित षड्यन्त्र गरेर धुर्मुस र सुन्तलीको इमेज गिराउने गरी इन्सल्ट गर्ने कुरा गरिरहेका छन्। यो घटनामा धुर्मुस र सुन्तलीलाई पतन गराउनको निम्ति, पतन त के हुनुहुन्थ्यो र, आफै आफै त महादेव उत्तानो टाङ कसले देवा बर भन्ने टाइपका मान्छेले खुनगुत्रो उतारिरहेका छन्। खबरदार, यसरी कहिले पनि गलत ढङ्गले व्याख्या विश्लेषण गर्न मिल्दैन। जब रङ्गशालामा तोडफोड गर्नेछन् त्यसपछि त्यहाँ गोली चल्ला, गोली चलिसकेपछि मान्छेहरू हताहती होलान्, मान्छेको ज्यान जाला, त्यसपछि लोकतन्त्र खतरामा पर्छ भनेर उनीहरूले धमिलो पानीमा माछा मार्ने बासोको नीति अप्नाइरहेका छन्। 3 वर्ष अगाडि तिनीहरूको ओठमा भोटे चाल्चा लागेको थियो, जतिखेर उद्घाटन हुँदै थियो त्यतिखेर नभन्ने, अहिले संरचना बनिसकेपछि ठिक छ। को कुम्भकर्ण निन्द्रामा थियो? 6 महिना सुत्ती 6 महिना उठ्ने कसैलाई रोग थियो कि? दर्जनौँ गाडी जोडेको छ, करोडौँ अरबौँ रकम कुम्ल्याएको छ, भ्रष्टाचार गरेको छ, अनि गोहीको आँसु चुहाएको हो, त्यो सुरो आँसु हो, भिक्स लगाएर आँसु चुहाएको हो।
दर्शकबिन नमस्कार। पछिल्लो समय चितवनको गौतम बुद्ध क्रिकेट रङ्गशाला विवादमा आइसकेको पछाडि आज मात्रै धुर्मुसलाई सीताराम कट्टेललाई जुन अभियानमा लाग्नु भएको थियो उहाँलाई चाहिँ प्रहरीले गाडीमा हालेर लगिसके पछाडि सामाजिक सञ्जालमा विभिन्न किसिमले चर्चा हुन थालेका छन्। यसै विषयमा केन्द्रित रहेर आज हामी प्रखर वक्ता नेकपाका नेता पुण्य गौतमजीसँग कुराकानी गर्न गइरहेका छौँ। पुण्यजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धेरै धेरै नमस्कार, धन्यवाद। नेकपा एमालेमा रूपान्तरित भइसकेको छु,
भइसक्नु भएको छ, यसमा तपाईँलाई बधाई पनि छ हाम्रो तर्फबाट।
धन्यवाद।
कसरी निहाल्नु भएको छ? आज मात्र धुर्मुसलाई गाडीमा हालेर लगियो, भनौँ न अब उसले गलतै गरेको थियो, ठगेको थियो, उसलाई लगेर राम्रै भयो भन्ने हिसाबले विभिन्न किसिमले चर्चा भइरहेका छन् सामाजिक सञ्जालमा। कसरी विश्लेषण गर्नुहुन्छ सर, के भएको थियो?
त्यो घटनालाई मैले अत्यन्तै सम्यक दृष्टिकोणका साथ असाध्यै राम्रो गरी निहालेको छु र म के भन्न चाहन्छु भने धुर्मुस भनेर चिनिने हाम्रा भाइ, प्रिय भाइ सीताराम कट्टेलजी जसरी अपव्याख्या गर्नेहरूले भनिरहेका छन् उहाँ भाग्नुभयो, कसरी भाग्नुभयो? के उहाँ अपराधी हो, घुसखोरी हो? के उहाँले भ्रष्टाचार गर्नुभएको छ, अपराध गर्नुभएको छ, कसैको कर्कलो बारी फाड्नु भएको छ, कसैको सम्पत्तिमा राई राई गर्नुभएको छ? छैन नि। उहाँलाई त सम्मानका साथ स्कर्टिङ गरेर प्रहरीले आफ्नो भ्यानमा राखेर लगेको, त्यस कारणले गर्दाखेरि त्यति कुरो पनि थाहा नपाउने, आखामा फुलो परेका रतन्नो भएकाहरू, यस्ता मानिसहरूको विषयमा मैले केवल दया माया मात्रै गर्न सक्छु, केही पनि टिक्का टिप्पणी गर्न चाहन्न। र कतिपय कुसुलेहरू, कतिपय नेगेटिभ माइन्डसेटका धन्दा सेठहरूले सुनियोजित षड्यन्त्र गरेर धुर्मुस र सुन्तलीको इमेज गिराउने गरी इन्सल्ट गर्ने कुरा गरिरहेका छन्। खास गरी एकाध साथीहरू बाहेक, जस्तो केही साथीहरू हुनुहुन्छ जो गणतन्त्रप्रति आस्था विश्वास भरोसा राख्नुहुन्छ, ती बाहेक यो घटनामा धुर्मुस र सुन्तलीलाई पतन गराउनको निम्ति, पतन त के हुनुहुन्थ्यो र, आफै आफै त महादेव उत्तानो टाङ कसले देवा बर भन्ने टाइपका मान्छेले खुनगुत्रो उतारिरहेका छन्, तिनै पतनको रसातलमा भाँसिने हुन्। तर धेरैजसो आफूलाई राजाभन्दा चर्को राजावादी ठान्नेहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हरिया हरिया युरो डलर भारूको प्रभावमा बहकिने शक्ति केन्द्रले छाडेका त्यस खालका मान्छेहरू, जसलाई अरिङ्गाल पनि भन्न सकिन्छ, छौडा पनि भन्न सकिन्छ, त्यस खालका मान्छेहरू, खास गरी राजावादी कित्ताका मानिसहरू अहिले कन्दनी कसेर, 12 हातको पटुकी कसेर धुर्मुस सुन्तली सिद्ध्याउने, रङ्गशाला भत्काउने अनि त्यसपछि डोजर चलाउने, बम पड्काउने कुरा गरिरहेका छन्। एकातिर शान्तिका ठेकदार हौँ भन्छन्, अर्कोतिर बम र बारुदको कुरा गरिरहेका छन्। खबरदार, यसरी कहिले पनि गलत ढङ्गले व्याख्या विश्लेषण गर्न मिल्दैन। र अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, उनीहरूको इन्टेन्सन के होला भने जब अराजक भिड जत्थाहरूले गएर यो वा त्यो प्रकारले रबर्ट ग्रिन र मेकियावेलीको the prince घोकेकाहरूले जब रङ्गशालामा तोडफोड गर्नेछन् त्यसपछि त्यहाँ गोली चल्ला, गोली चलिसकेपछि मान्छेहरू हताहती होलान्, मान्छेको ज्यान जाला, त्यसपछि लोकतन्त्र खतरामा पर्छ भनेर उनीहरूले धमिलो पानीमा माछा मार्ने बासोको नीति अपनाइरहेका छन्।
हजुर,
यस्तो हुन हामी अर्थ दिँदैनौँ। धुर्मुस सुन्तली अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, गु गु गरेर भुक्ते हजार, हात्ती लमक लमक लम्के बजार।
पुण्यजी, पछिल्लो समय विवादमा आयो नि जुन यो विषय विवादमा आइसकेपछि पछाडि धुर्मुसलाई भनौँ न गाडीमै प्रहरीले स्कटिङ नै गरेर लगे पनि गाडीमा हालेर लगिसकेपछि के को लागि लगेको हो जस्तो लाग्छ तपाईँलाई? के छ त्यहाँभित्रको रहस्य के छ?
अरे भाइ, सम्मान पनि हुन्छ।
हजुर,
एक दिन अब गाडी घोडा केही थिएन, टुटल पठाओ पनि पाइएन, अब के गर्ने त? 11 नम्बरको गाडी चलाउँदै म पनि हिँडिरहेको थिएँ। भनाइको मतलब म पनि पैदल यात्रा गरिरहेको थिएँ। एउटा भ्यान आएछ, त्यहाँ इन्सपेक्टर हुनुहुँदो रहेछ, डिएसपी त हुनुहुन्थ्यो कि हुनुहुन्न थियो याद गरिनँ। जे होस्, मलाई उहाँले के भन्नुभयो भने, पुण्यजी यसरी रात बिरात नहिँडौँ, के हामीले लगिदिनु पर्ने हो भन्नुभयो। त्यसको लागि धन्यवाद भनी म थपक्क गाडी चढेँ। अहिले धुर्मुसजीलाई जसरी स्कर्टिङ गरिएको छ त्यसै गरी ससम्मान मलाई मेरो निवासमा छोडिएको थियो। पुण्य गौतम गिरफ्तार भएको हो त भन्नेहरू अनेक ढङ्गका झुट कुरा गर्ने, झुटको खेती गर्नेले त 1.5 घन्टा पुण्य गौतम भ्यानमै गिरफ्तार भनेर पनि भन्न सक्थे होलान्, तर झुटो कुरा हो त्यो।
भनौँ न पुण्यजी, पछिल्लो समय विवादमा आइसकेपछि अनुसन्धानको लागि पनि लगेको हुनसक्छ कि भन्ने कतिपय व्यक्तिहरूको आशंका छ नि।
कस्तो विवाद, के विवाद?
विवाद चर्किरहेको छ त।
अच्छु खाए पछु खाए जुसे बारुलो ऐरे गैरे नथु खैरे कुडा करकट झार फत्कर्रे के के भन्छन्, त्यो विषयमा जनतालाई मतलब छैन, राज्यले पनि सरकार गर्दैन। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, 330 करोड यानि कि 3 अर्ब 30 करोडको महाप्रोजेक्ट, जसलाई मेगा प्रोजेक्ट भन्न सक्नुहुन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेको छ र त्यसमा धुर्मुसजीले 30 करोड लगानी गरिसक्नु भएको छ। प्रतिबद्धता अनुसार 40 करोड उठ्न बाँकी छ।
उहाँले आफ्नै पर्सनल पैसा लगानी गर्नुभएको कि देश विदेशबाट?
जे गरे पनि आखिर रङ्गशाला त बनाइरहनु भएको छ। चाहे त्यो सरकार भरतपुर महानगरपालिकाले लगानी गरोस्, चाहे प्रदेश सरकारले गरोस्, चाहे केन्द्र सरकारले भोलि गरोस्, त्यो त एउटा सम्पत्ति हो। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ, पर्छ, चितवनमा हामी जानै पर्छ, उहाँलाई मद्दत गर्नै पर्छ। साँच्चै आज फुटबलमा पनि नेपालले जित्यो कि क्या हो, बधाई दिनुपर्छ सञ्जीव बगाले लगायतका टोलीलाई।
पुण्यजी, भनौँ न अब हिजोको दिनमा क्रिकेट रङ्गशालाका जति पनि कार्यहरू अगाडि बढिरहेका थिए, थुप्रै पैसा पनि त्यहाँ लगानी भइसकिसकेको छ होइन। अहिले पछिल्लो समय जति पनि धुर्मुस सुन्तलीलाई सहयोग गर्ने उहाँहरूको शुभचिन्तक जति पनि हुनुहुन्थ्यो होइन, अहिले पछिल्लो समय यसरी देश विदेशमा बस्ने व्यक्तिहरूसँग उहाँहरूले विदेशमा रगत र पसिना बगाएको पैसा चाहिँ अब यसरी चाहिँ यस्तो ठाउँमा खर्च गर्नुभन्दा अलिकति सेन्सिटिभ ठाउँमा खर्च गर्नुपर्छ भन्ने हिसाबले, त्यही हिसाबले चाहिँ अहिले चर्चा गर्न थालेका छन् नि नेगेटिभ हिसाबले पनि।
होइन, अब हिप्नोटाइज गरिएको छ, मिसलिड गर्न खोजिएको छ। अब हेर्नुहोस्, देशमा अस्पताल पनि आवश्यकता छ, रङ्गशाला पनि आवश्यकता छ, विद्यालय पनि आवश्यकता छ।
हजुर हजुर
अब एउटा कुरा तपाईँलाई म याद गराउन चाहन्छु, अस्पतालको नाउँमा खोलेका बधशाला जस्ता भवनहरू, त्यस्ता किसिमका जटिल संरचनाहरूको विषयमा पनि मैले तपाईँलाई भनिहालौँ।
हजुर
एउटा कुरो तपाईँले ख्याल गर्नुहोला, क्रिकेट रङ्गशाला अहिले भत्काउँछु भन्नेहरूले के आधारमा भनिरहेका छन्? क्रिकेट रङ्गशाला भत्काएर के फाइदा, किन भत्काउने? 3 वर्ष अगाडि तिनीहरूको ओठमा भोटे चाल्चा लागेको थियो, जतिखेर उद्घाटन हुँदै थियो त्यतिखेर नभन्ने, अहिले संरचना बनिसकेपछि ठिक छ। त्यहाँ कृषि विश्वविद्यालय अन्तर्गतको जग्गा छ, कृषि विश्वविद्यालय भनेर टियुले त्यहाँ जग्गा 22 बिघा 6 कष्टामा कुल क्षेत्रफल फैलिएको छ।
भनौँ न हिजो
राइट, म तपाईँलाई भन्दैछु, अब 22 बिघा 6 कष्टा जग्गा त्यसले चर्चिएको छ। त्यतिको आधारमा नेपालीहरू भोकमरी पो परे, छटपटीमा परे, खानै नपाएर मर्ने भए होइन। त्यसो हो भने भोलि सिंहदरबारले चर्चिएको सयौँ पनि त्यो बिल्डिङ भत्काएर खेती गर्नुपर्छ भनिएला, पर्सि सारा संरचना भत्काउँ भनिएला, यस्तो हुनै सक्दैन मित्र। क्रिकेट रङ्गशाला बन्नै पर्छ। मेलम्चीको पानी आयो, हामी खुसी छौँ। अब क्रिकेट रङ्गशाला पनि यो सरकारको प्रतिबद्धताको कारण पुरा हुन्छ।
भनौँ न त्यो एउटा टियुको जग्गा भनौँ न पछिल्लो समय विवादमा आयो। सुरुको दिनमा जुन त्यो उद्घाटन हुनेको बेलाको त्यति बेला किन गराउनु भएन भन्ने खालका कुरा तपाईँले गरिरहँदाखेरि त्यो भनौँ न नगरपालिकादेखि लिएर भनौँ न शैक्षिक माफियाहरू मिलेर चाहिँ त्यो एउटा भित्रैदेखि एउटा षड्यन्त्र गरेको र पछि मात्र केही जनताहरूले थाहा पाएर पछिल्लो समय सामाजिक सञ्जालमा विरोध गरेका कारणले गर्दाखेरि आज यो अवस्थामा पुग्यो, सुरुमा थाहा दिएन भन्ने खालका कुराहरू पनि आएछन् नि पुण्यजी।
थाहा पाउनु पर्यो, लुकाएर गरेको हो सम्झौता खुलेआम रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर उद्घाटन गरिएको त्यो प्रोजेक्ट कसलाई थाहा छैन? को कुम्भकर्ण निन्द्रामा थियो? 6 महिना सुत्ने, 6 महिना उठ्ने, कसैलाई रोग थियो कि? त्यस कारणले गर्दाखेरि हिजोसम्म मुखमा ओठमा भोटे ताल्चा ठोक्ने अनि त्यसपछि मुख सिलाएर बस्नेहरू अनि आँखा देखेको नदेखे गर्नेहरू, दृष्टि बन्दकी राखेका जस्ता मानिसहरूले यो जुन ढङ्गले कुतर्क गरिरहेका छन् यसमा कुनै दम छैन। म तपाईँलाई भन्न चाहन्छु, धुर्मुस सुन्तली भनेको अब कतिपयले भनिरहेका छन् नचम्किएका ताराहरूले के के भन्छन् यो विषयमा मैले धेरै भन्नु छैन। त्यस कारणले तारा त चम्किनुपर्छ, मेरो यो सदिच्छा हो। तपाईँलाई भन्न चाहन्छु के उनीहरू फेरि लगाउँदै अनि कार्तिकको वा चैतको दान माग्ने हिँडेका जोगी हुन्? जोक्करहरूले रङ्गशाला बनाउँदैन रे। किशोर नेपालजी, तपाईँ के भनिरहनु भएको छ? अब मेरी बासै सिरियलमा भलै उहाँहरूले लसाइ नै भयो कि जोक्करको रोल गर्नुभयो, अर्थात् जोक्कर पनि होइन, त्यसलाई कमेडियन भनिन्छ, कमेडियनको रोल गर्नुभयो। अब उहाँहरूले सामाजिक काम गर्न नपाउने, अनि अर्को कुरो उहाँहरूले के दर्जनौँ गाडी जोडेको छ, करोडौँ अरबौँ रकम कुम्ल्याएको छ, भ्रष्टाचार गरेको छ, अनि गोहीको आँसु चुहाएको हो, त्यो सुरो आँसु हो, भिक्स लगाएर आँसु चुहाएको हो। त्यस कारणले गर्दाखेरि उहाँहरू एकदम दिलै फुट्यो भने जसरी एकदम हृदय फुटाएर रुनु भएको छ, हिक्का छोड्नु भएको छ। उहाँहरूले कुनै घुसखोरी गर्नुभएको छैन, भ्रष्टाचार गर्नुभएको छैन, अनियमितता गर्नुभएको छैन। यो देशमा एउटा सुविधा सम्पन्न क्रिकेट स्टेडियम हुनुपर्छ भन्ने मान्यतामा आफूलाई खटाइरहनु भएको छ। त्यसैले म उहाँहरूको कामको तारिफ गर्दै भन्न चाहन्छु, धुर्मुसजी, सुन्तलीजी, आवश्यक पर्छ भने यो सरकारले त्यसको जिम्मेवारी लिन्छ, सरकारले स्टेडियम पुरा गरेरै छोड्छ। कुनै मण्डलले, कुनै इन्द्रका बाबु चन्द्रले यो आर्थिक वर्षभित्र तपाईँहरूलाई यो बजेट व्यवस्थापन गरेर सरकारले ओनरसिप लिएर त्यसलाई कम्प्लिट गर्ने प्रतिबद्धता व्यक्त गर्ला र तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरू अगाडि बढ्नुहोस्। र तपाईँहरूले भनेको एउटा कुराले मलाई साह्रै छोएको छ, आवश्यक पर्यो भने हामी सम्पूर्ण जग्गा जमिन बेचेर भने पनि त्यो रङ्गशाला कम्प्लिट गराउँछु भन्नुभएको छ। हो, यस्तै महान भावना भएको देशभक्त सपुतको आवश्यक छ, जसले आफ्नो सारा सम्पत्ति उठाएर भने पनि सामाजिक काम गर्छ। आज मात्रै हामीले मृगौला पीडितलाई सहयोग गरेर आउँदाखेरि त्यहाँ एक ठाउँमा भनेको मैले सुने, एकजना सर्वसाधारणले, उहाँहरूलाई पनि दिनको भोक न रातको निन्द्रा भएको रहेछ, रङ्गशाला बन्दैन कि क्या हो भन्ने चिन्ता लागेको रहेछ। कतिपयले भ्रम फैलाइरहेका छन्, उहाँले त्यसलाई प्रोजेक्ट बनाएर दुहुनु गाई लैनो गाई बनाएर अनि कामधेनु गाई बनाएर दोहन गरिरहनु भएको छ, त्यसलाई मागी खाने भाँडो बनाउनु भएको छ रे। यो के भनेको? यस्तो वाहियात कुरा गर्ने, लुटी अनि चन्दाको धन्दा गर्ने, लुटेर खाने मेलोमेसो, अनि रङ्गशालालाई मागी खाने भाँडो बनाउने, अनि कच्चा रङ्गशाला बनाएर भोलि दर्जनौँ मान्छेको ज्यान जान्छ भनिएको छ। के उहाँहरू इन्जिनियर हो? उहाँहरूले त्यहाँको भनौँ न त्यो भवनको अथवा त्यो संरचनाको नापजाँच गर्नुभएको छ? त्यसकारण झुटा कुरा नगरौँ। म भन्न चाहन्छु उहाँहरू धुर्मुस सुन्तली यो जोडीलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो चखेवा जोडीको काम स्तुत्य छ, प्रशंसनीय छ। अब कलाकारितामा त उहाँहरू फर्किहाल्नुहुन्छ नि, रनुमनटुले पनि थलो किलो पनि फर्किनुहुन्छ। हेर्नु होला, 2 वर्षपछि धुर्मुसजी र सुन्तलीजी पुनः कलाकारितामा रमाउनु हुनेछ।
हस्त पुण्यजी, पछिल्लो समय आजको जुन न्यू अपडेटको विषयमा यहाँले जानकारी राखिदिनु भयो, यहाँसँगको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई व्यक्तिगत रूपमा म जन्मदिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो च्यानल दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति गर्दै अगाडि बढोस्। हस् त, धन्यवाद, नमस्कार।